नेपाल प्रहरीको प्रति आतंकवाद गतिविधिको अनुसन्धान गर्ने ब्युरो, महानगरीय प्रहरी अपराध महाशाखा र काठमाडौँ परिसरको टोली माओवादी कम्युनिस्ट केन्द्रका अध्यक्ष देवेन्द्र सिंह महतको खोजीमा खटिएको 24 घण्टा कटिसकेको छ, तर टोली उनीसम्म पुग्न भने सफल भएको छैन। राजनैतिक मागको आवरणमा जबरजस्ती पैसा उठाउन काठमाडौँ उपत्यकाका 11 विद्यालयमा बम राखेर आतंक मचाएपछि प्रहरी महतको खोजीमा कसिए पनि उनको सम्पर्कको जालो पहिल्याउन प्रहरीलाई हम्मे हम्मे परेको छ। सशस्त्र द्वन्द्वताका माओवादीका बटालियन सहायक कमान्डर रहेका उनी काठमाडौँ बाहिर पुगिसकेको सूचना बाहेक थप प्रहरीले खुलाउन नसकेको अनुसन्धानमा संलग्न स्रोतले बताएको eKantipur.comमा प्रकाशित समाचारमा जनाइएको छ। यो समाचारलाई केपी ढुङ्गानाले लेखेका छन्। तत्कालीन नेकपा माओवादी सशस्त्र द्वन्द्व छोडेर शान्तिपूर्ण राजनीतिमा आए लगत्तै 2062 सालमा महत हतियारसहित भागेका अनमिनको परीक्षणमा अयोग्य ठहरिएका माओवादी लडाकुलाई समेटेर पार्टी खोले पनि निर्वाचन आयोगमा दर्ता भने गरेका छैनन्। प्रहरी विवरण अनुसार उनले 2062बाटै राजनैतिक मागको आवरणमा विष्णु पौडेल, मिन देवकोटा, सुमन श्रेष्ठ, केशव दाहाल लगायतकालाई समेटेर आपराधिक घटना गराउँदै आएका छन्। मंगलबारको बम आतंक लगत्तै प्रहरीले सो समूहका शंकर लाखे र चन्द्रबहादुर तामाङलाई पक्राउ गरेपछि घटनाको मुख्य योजनाकार महत रहेको र उनकै निर्देशनमा यी दुवैले विभिन्न स्कुलमा धम्क्याउँदै बम राखेको खुलेपछि प्रहरी टोली उनको खोजीमा खटिएको हो। महत प्रहरीका लागि नौला व्यक्ति भने होइनन्। महानगरीय प्रहरी परिसर काठमाडौँले नै उनलाई 2 वर्ष अगाडि पक्राउ परेर जबरजस्ती चोरीमा मुद्दा चलाएको थियो। महत र दाहाल सहित 4 जना 2071 साल असार 1 गते यार्सागुम्बा चोरीको घटनामा पक्राउ परेका थिए। त्यसपछि पनि महत सार्वजनिक नै थिए। 2 महिना अगाडिसम्म उनले सरकारले आफ्नो माग पूरा नगरेको भन्दै काठमाडौँमा सार्वजनिक कार्यक्रमको आयोजना समेत गरेका थिए। 2069 र 2071मा सरकारी वार्ता टोलीसँगको वार्ता र जिल्ला प्रशासन कार्यालय मकवानपुरमा हतियार बुझाउन समेत महत नै संलग्न थिए। महानगरीय प्रहरी कार्यालयका प्रमुख एआइजी प्रताप सिंह थापाले मंगलबारको घटनाको मुख्य योजनाकार महत देखिएपछि खोजीका लागि विशेष टोली नै खटाइएको जानकारी दिएका छन्। काठमाडौँ परिसरका प्रमुख एसएसपी विक्रम सिंह थापाले मंगलबार पक्राउ परेका लाखे र तामाङलाई विस्फोटक पदार्थ र संगठित अपराधको अभियोगमा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान अगाडि बढाएको र महतलाई समेत सोही अभियोगमा खोजी भइरहेको जानकारी दिए। घटनामा महतसँगै संलग्न देखिएका अन्यको खोजी र पक्राउलाई उत्तिकै प्राथमिकता दिइएको बताउँदै एसएसपी थापाले भनेका छन्, प्रहरी खटिएका छन्, केही दिनमै उपलब्धिमूलक नतिजा आउँछ।